हेलो स्टुडेन्ट्स है, अस्ति हामीले प्यारामिटर्स अफ सिम्पल इन्ट्रेस्ट हेरेको थियौँ है। प्यारामिटर्स तिमीहरूलाई मैले सबै बताइदिएकै थिएँ अस्ति। त्यसलाई त्यो यदि तिमीहरूले प्यारामिटर्सको हेरेको छैन भने त्यो पार्ट 1 लेसनमा छ, त्यहाँ पार्ट 1 लेसनमा तिमीहरूले गएर हेर्दा हुन्छ। त्यो पार्ट 1 लेसनमा मैले डिटेलमा बुझाइदिएको छु। र आज छ फर्मुला है। एकपल्ट रिक्याप्चुलेट गर्दा प्यारामिटर्सहरू के के थियो भन्दाखेरि प्रिन्सिपल थियो, रेट अफ इन्ट्रेस्ट थियो, टाइम थियो हैन, त्यहाँदेखि तिमीहरूको सिम्पल इन्ट्रेस्ट थियो, त्यहाँदेखि एमाउन्ट थियो र क्रेडिटर र डेबिटर थियो है। आज तिमीहरूको फर्मुला जेनेरेट हुन्छ सिम्पल इन्ट्रेस्टको। अब सिम्पल इन्ट्रेस्ट खोज्ने फर्मुला के छ त? एसआई, सर्ट फर्ममा हामी एसआई भन्छ। त्यही प्यारामिटर अस्ति हामीले सिकेको प्यारामिटर जुन चाहिँ थियो त्यही प्यारामिटरहरूको मद्दत लिएर हामी सिम्पल इन्ट्रेस्ट खोज्छौँ है। प्यारामिटर्समा अब सिम्पल इन्ट्रेस्टमा के के प्यारामिटर चाहिन्छ त भन्दाखेरि प्रिन्सिपल है, प्रिन्सिपल, रेट र टाइम, यो तीनवटा प्यारामिटर चाहिँ हामीलाई चाहिन्छ, पी, are and T. यो तीनवटा प्यारामिटर्सको द्वारा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट सजिलैसँगले खोज्न सक्छौँ। कसरी? P into R into T, principal into rate into time divided by 100 गरिदेऊ। त्यो गर्दाखेरि तिमीहरूको के आउँछ? सिम्पल इन्ट्रेस्ट तिमीहरूले पाइहाल्छौ। से तिमीहरूको इक्जाम्पल लिँदाखेरि प्रिन्सिपल छ अरे 100, रेट अफ इन्ट्रेस्ट छ अरे 5%, टाइम छ अरे 5 वर्ष, यानि कि 100 रुपियाँ तिमीले 5% रेट अफ इन्ट्रेस्ट है मा 5 वर्षको लागि तिमीले राख्दाखेरि एसआई कति हुन्छ त भनेर भन्दाखेरि एसआई हुन्छ 100 इन्टु 5 इन्टु 5, यानि कि 5 5 जा 25 इन्टु 100 जा 2500 बाई 100 गर्दाखेरि तिमीहरूको कति आउँछ? 20 रुपिस 25 चाहिँ तिमीहरूको के हुन्छ? सिम्पल इन्ट्रेस्ट हुन्छ। बुझ्यो कुरा? जस्तै कि तिमीहरूको यहाँ इक्जाम्पलमा हेर्दाखेरि के थियो? यो इक्जाम्पलमा हेर्दाखेरि P is equals to 100 मानेको थियो हामीले, रुपिस 100 है। R is equals to 5% मानेको थियो, time is equals to 5 years भनेर मानेको थियो है। त्यसो भने एसआई कति हुन्छ भन्दाखेरि एसआई कति हुँदो रहेछ तिमीहरूको 100 into 5 into 5 by 100 गर, 0 र 0 काट्यो, 5 5 जा rupees 25। This will be the simple interest. बुझ्यो कुरा? यो पछाडि तिमीहरूले त्यहाँनिर बुकमा अहिले लास्टमा म तिमीहरूलाई भन्छु के फलो गर्नु भनेर। यसरी तिमीहरूको 25 भनेर पिआरटी बाई 100 तिमीहरूको यस्तो पाराले पाउँछ। अब कोही बेला दिएको हुन्छ एमाउन्ट माइनस प्रिन्सिपल, यो चाहिँ बस सेकेन्ड, यो फर्स्ट फर्मुला भयो, यो second formula A minus P, amount minus principal. जस्तै अस्तिको इक्जाम्पल हामीले कन्सिडर गऱ्यो भने तिमीले के हुँदै थियो, 1000 रुपियाँ ब्याङ्कमा राख्दाखेरि है, या त 1000 रुपियाँ कसैलाई लेन्ड गर्दाखेरि तिमीले लास्टमा फर्काउँदा चाहिँ 1100 रुपियाँ फर्काउँछ भनेर भन्दै थियो। अब भन्नुको मतलब यहाँ एमाउन्ट चाहिँ भयो 1100, तिमीले राखेको पैसा चाहिँ भयो प्रिन्सिपल चाहिँ भयो तिम्रो 1000। अब यो 1100मा 1000 घटाउँदाखेरि जुन चाहिँ एक्सेस एमाउन्ट आउँछ त्यसलाई नै चाहिँ भन्छ सिम्पल इन्ट्रेस्ट भनेर। अस्ति हामीले प्यारामिटर्स गर्दा गरेको थियो। That means 1100 minus 1000 गर्दाखेरि तिम्रो 100 जुन चाहिँ आउँछ that will be the SI. बुझ्यो कुरा? यदि यो चाहिँ भयो when P, R and T are given त्यतिखेर यो फर्मुला लाग्छ, when A and P, amount and principal are given त्यतिखेर यो फर्मुला लाग्छ। बुझ्यो कुरा? क्लियर? सेकेन्ड इन्ट्रेस्टिङ छ, पी, आर र टी खोज्ने छ अब सेकेन्डमा। अब यसमा चाहिँ तिमीहरूको के हुन्छ, पी, आर र टी। अब यो प्रिन्सिपल खोज्ने फर्मुला कसरी आउँछ त भन्दाखेरि प्रिन्सिपल खोज्ने फर्मुला पनि एक्चुअलीमा यही फर्मुलाभित्र छ। यो ए जुन चाहिँ यो वानको एमा तिमीहरूलाई जुन चाहिँ मैले डिराइभ गरेको छु simple interest is equals to PRT by 100 भन्ने जुन चाहिँ यो फर्मुला छ, यही फर्मुलाको मद्दत लिएर चाहिँ तिमीहरूको के हुन्छ, प्रिन्सिपल पनि खोजिन्छ। अब प्रिन्सिपल भनेपछि तिमीहरूलाई मैले अस्तिदेखि गराउँदाखेरि तिमीहरूलाई मैले क्लासेसमा पनि भनिदिएको छु ट्रान्सपोजिसनको एउटा डिफ्रेन्ट रोल छ म्याथमेटिक्समा है। अब यहाँ ट्रान्सपोजिसन यही यो लेफ्ट ह्यान्ड साइड भयो, यो राइट ह्यान्ड साइड भयो, यो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडलाई हामीलाई, सरी, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडमा भएको तिमीहरूको जुन चाहिँ प्यारामिटर्स छ यो प्यारामिटर्सलाई हामीले रिसफल गरेर ट्रान्सपोज गरेर हेर्दाखेरि हामीले प्रिन्सिपल पाउँछ। कसरी हेर, इन्ट्रेस्टिङ छ। पीलाई तिमीहरूलाई तानेर यता ल्याऊ, पी यता आयो है। अब अरू जुन चाहिँ प्यारामिटर्सहरू छ आरटी र 100 जुन चाहिँ छ यो अरू फ्याक्टर्सहरूलाई सबै उता लैजाऊ, के हुन्छ? 100 डिभिजन यानि कि तिम्रो डिनोमिनेटरमा छ, डिनोमिनेटर उताको जाँदा न्युमरेटरमा हुनुपर्छ, SI into 100, 100 into SI, SI into 100 न्युमरेटरमा आयो। अब फेरि यहाँनिर आरटी न्युमरेटरमा छ, यो उता जाँदा के हुन्छ? डिनोमिनेटरमा जान्छ, यानि कि आरटी जुन चाहिँ छ यी डिनोमिनेटरमा आयो, SI into 100 divided by RT। यसरी डिराइभ हुन्छ तिमीहरूको प्रिन्सिपल खोज्ने फर्मुला। अब यो पनि तिमीहरूको सिम्पल छ। अब यहाँनिर जस्तै तिमीहरूको इक्जाम्पल कन्सिडर गरेर हेर्दाखेरि फेरि है, यो फर्मुलाको इक्जाम्पल हामीले कन्सिडर गरेर हेर्दाखेरि के हुन्छ? से एसआई तिमीलाई दिएको छ 25 रुपिज है, एसआई 25 रुपिज दिएको छ, रेट दिएको छ तिमीलाई 5% है, र टाइम दिएको छ तिमीलाई 5 इयर्स।
भने तिमीले प्रिन्सिपल कसरी खोज्छ भन्दा principal is equals to SI कति छ 25 into 100 divided by rate कति छ 5, टाइम कति छ 5 छ, 5 5 जा 25 है। त्यो गर्दाखेरि तिमीहरूको 100 रुपिस प्रिन्सिपल आइगयो, रुपिस 100 is principal, अघिकै केसी प्रिन्सिपल 100। बुझ्यो कुरा? हो यस्तो पाराले तिमीहरूले प्रिन्सिपल खोज्नु सक्छौ। सिमिलरली अब कोही बेला तिमीहरूलाई एमाउन्ट माइनस एसआई पनि प्रिन्सिपल नै हो। अब यहाँ तिमीहरूको अस्तिको केसेसलाई हामीले कन्सिडर गर्दा जस्तै कि 1100 रुपियाँ एमाउन्ट थियो, या त तिम्रो प्रिन्सिपल म 1000 रुपियाँ दिन्छु तर फर्काउँदाखेरि म 100 रुपियाँ थपेर दिन्छु ल भन्दाखेरि चाहिँ त्यो 1100 रुपियाँ चाहिँ एमाउन्ट भएको थियो नि त। 1000मा 100 रुपियाँ थप्दाखेरि त्यो 1100 रुपियाँ चाहिँ एमाउन्ट भएको थियो। अब त्यो 1100 रुपियाँ भयो यो है। त्यहाँदेखि एसआई थियो, तिमीले कति रुपियाँ थप्दै थियौ, 100 रुपियाँ एक्सेसमा दिन्छु भन्दै थियो। यो 1100मा 100 घटाइदियो भने कति आउँछ, 1000 आउँछ। That is the principal. अस्तिदेखि हामीले डिल गर्दैछ यो कुरा। अर्को आउँछ, यो क्लियर भयो भने भएन भने मलाई सोध्नु तिमीहरूले है। अर्को कुरा आउँछ रेटको कुरा आउँछ। रेट पनि सिम्पल त्यही हो, रेट यी ट्रान्सपोज गर्छ हामीले, रेटलाई पनि यतापट्टि र उतापट्टि ट्रान्सपोज गर्दा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई हामीले प्यारामिटर जुन चाहिँ एसआई खोज्ने फर्मुलाकै प्यारामिटर्सहरू ट्रान्सपोज गर्दा हामीले के पाउँछौँ, रेट पनि सजिलैसँगले पाउँछ। जस्तै कि यहाँ हेर, रेट आरलाई मैले ट्रान्सपोज गरेर यता ल्याएँ, आर यतै आयो है। अरू जति पनि प्यारामिटर्स थियो 100 into SI, 100 into SI divided by P into T. Simple छ यो, तिमीहरूले ट्राई गर्नु। जस्तै कि अब यहाँनिर तिमीहरूको इक्जाम्पललाई हामीले कन्सिडर गर्दाखेरि तिमीहरूको रेट चाहिँ खोज भन्दैछ है। एसआई से छ अरे 25 रुपिस छ अरे फेरि है, प्रिन्सिपल छ अरे 100, टाइम छ अरे 5 इयर्स है। 5 इयर्स छ भने तिमीहरूको आर कति हुन्छ भन्दाखेरि एसआई कति छ 25 into 100 divided by rate थाहा, sorry principal 100 into time 5, 100 100 काट्यो, 5 5 जा 25, R is equals to 5% भनेर यसरी आइहाल्छ। बुझ्यो कुरा? सिमिलरली त्यस्तै पाराले टाइम खोज्ने, टाइम एउटा कुरो छ, तिमीहरूले टाइम चाहिँ जहिले पनि मैले अघि नै भनिदिइहालेको छु, टाइम चाहिँ जहिले पनि इयर्समा कन्भर्ट गरेको हुनुपर्छ। बुझ्यो कुरा? अस्ति पनि मैले भनेको छु तिमीहरूलाई, टाइमहरू खोज्दाखेरि या त टाइम तिमीहरूको यो जति पनि हिसाबहरू छ यो हिसाबहरूमा टाइम चाहिँ तिमीहरूले से एकै दिन दिएको छ, वान डेको लागि भनेर भनेको छ भने पनि त्यो वान डेलाई पनि तिमीहरूले इयर्समै कन्भर्ट गराउनुपर्छ। अब तिमीहरूले भन्छ होला अरे वान डेलाई कसरी इयरमा कन्भर्ट गराउनु भन्दाखेरि सिम्पल छ, 1 इयर भनेको कति हो, 1 इयर भनेको 365 डेज हो। भनेपछि 365वटा डेज मिलेर एक वर्ष बनिन्छ। भनेपछि वान डे भनेको कति हो त भनेर भन्दाखेरि कुरा बुझ्दैछ, वान डे भनेको, त्यसो भने वान डेज भनेको कति इयर्स हो त, वान डेज भनेको कति इयर्स हो त भनेर भन्दाखेरि यो 365ले 1 इयर्सलाई मल्टिप्लाई गरिदेऊ, 365, 1 by 365 years भनेर सिम्पल आइहाल्छ। यस्तै पाराले तिमीहरूले भन्छौ नि 6 महिना, 6 महिना भनेको आधा वर्ष भनेर भन्छ कि भन्दैन? 6 महिना भनेको आधा वर्ष भनेर भन्छ भने त्यो कसरी निक्लेको त भन्दाखेरि 12 months is equals to 1 year भनेर भन्छ नि त हामी, होइन? भनेपछि 1 month is equals to कति हो, 1 बाई 12 इयर्स हो। भनेपछि 6 मन्थ भनेको कति हुँदो रहेछ तिमीहरूको, 6 मन्थ भनेको 1 बाई 12 इन्टु 6 गरेर 6 2 जा 12 गरेर 1 बाई 2 इयर्स भनेर यस्तो पाराले निक्लेको। त्यसले गर्दा every time can should be converted into years, तिमीहरूले इयर्समा कन्भर्ट गरेकै हुनुपर्छ सिम्पल इन्ट्रेस्ट खोज्दाखेरि। बुझ्यो? अब यहाँ टाइम खोज्ने फर्मुला त्यो सेम त्यही हो, SI into 100 divided by P into R. अब यहाँनिर तिमीहरूले त्यही ट्रान्सपोजिसन अघिको फर्मुला जुन चाहिँ छ P into R into T जुन चाहिँ छ बाई 100 छ, त्यसलाई नै ट्रान्सपोज गरेर तिमीहरूले के पाउँदैछौ, SI into 100 by P into R. Similarly यसलाई हामीले इक्जाम्पल कन्सिडर गरेर हेर्दाखेरि इक्जाम्पललाई हेर, इक्जाम्पलमा कस्तो हुन्छ, टाइम खोज्नु भन्दैछ है, रेट छ 5% दिएको छ अरे से, प्रिन्सिपल दिएको छ अरे 100 है, टाइम दिएको छ अरे 5 years, sorry time 5 years होइन, सरी प्रिन्सिपल रेट र एसआई तिमीलाई दिएको छ अरे 25 भने टाइम खोज भन्दैछ। टाइम खोज्ने फर्मुला के हो, SI into 100 divided by P into R गर्दाखेरि 100 100 काट्यो, 5 5 25, 5 इयर्स सजिलोसँगले आइहाल्छ। बुझ्यो कुरा? सिम्पल छ, ल हौ सिम्पल छ। सरी मैले यहाँ खिच्दा अलिकति मिस्टेक गरेछु है, होप you understand है। यहाँ दिएको छु मैले यो जुन चाहिँ उयो छ तिमीहरूको यस्तो पाराले चाहिँ 5 इयर्स आउँछ, टी थाहा छैन, आर 5%, पी 100 है, एसआई जुन चाहिँ छ 25 दिएको छ, T is equals SI into 100 divided by 100 into rate गर्दाखेरि चाहिँ तिमीहरूको सबै काटेर चाहिँ 5 इयर्स भनेर आउँछ। सिमिलरली लास्टमा आउँछ तिमीहरूको एमाउन्टको कुरा आउँछ। एमाउन्ट खोज्ने फर्मुला त तिमीहरूको सिम्पल छ, तिमीलाई प्रिन्सिपल जति दिएको छ र त्यो प्रिन्सिपल चाहिँ सर्टेन इयर्सको बादमा कति हुँदैछ है, इन्ट्रेस्ट कति पाउँदैछ, त्यो इन्ट्रेस्ट र त्यो प्रिन्सिपललाई। जस्तै कि यो केसमा हामीले कन्सिडर गर्दा कति मानेको थियो प्रिन्सिपल? प्रिन्सिपल हामीले 100 रुपियाँ मानेको थियो। इन्ट्रेस्ट कति निक्लेको थियो? एसआई हामीले अघि निकाल्दाखेरि कति निक्लेको थियो? एसआई 25 निक्लेको थियो यहाँनिर है। अब एसआई 25 थियो। त्यसो भने एमाउन्ट कति भयो त भन्नु भन्दाखेरि, एमाउन्ट कति भयो भन्नु भन्दाखेरि प्रिन्सिपल कति मानेको थियो? 100 थियो। एसआई कति छ? 25 छ। त्यो गर्दाखेरि एमाउन्ट कति हुँदो रहेछ? 100 plus 25 is equals to 125। हो, यस्तो पाराले चाहिँ तिमीहरूको यो उयोहरू छ। अब यहाँसम्म तिमीहरूको चाहिँ यो फर्मुलाहरूको अलिकति छलफल गराइदिएको छु मैले, कसरी इम्प्लिमेन्ट गर्नु त्यो पनि क्रमैसँगले यहाँ बुझाइदिएको छु। केही कन्फ्युजन भयो भने तिमीहरूले सोध्नु है। र अर्को कुरो चाहिँ तिमीहरूको किताबमा त्यहाँ मेन च्याप्टर जुन चाहिँ लङ एन्सर टाइप क्वेसन सुरु हुनुभन्दा अगाडि तिमीहरूले त्यो अगाडिपट्टिको जति पनि थ्योरी सेक्सन छ त्यसलाई पल्टाउँदै हेर। त्यसमा तिमीहरूको के छ? त्यसमा तिमीहरूको let me do yourself भन्ने एउटा सेगमेन्ट छ। त्यो let me do yourself भनेको चाहिँ हामी सबैले मिलेर चाहिँ आफै कोसिस गरौँ भनेर भनेको, let me do yourself भनेको आफै कोसिस गर्नु भनेर भनेको हो। त्यो सबै त्यहाँनिर फर्मुला, त्यो जब तिमीहरूले राम्रोसँगले सिक्नु सक्छौ, यतापट्टि लङ एन्सर टाइप क्वेसन त सजिलैसँगले गर्नु सक्छौ तिमीहरूले, आरामले गर्नु सक्छ त्यो। त्यसमा चाहिँ पहिला तिमीहरूले यो फर्मुलाको एउटा चार्ट बनाऊ र त्यो फर्मुलालाई प्यारलल राखेर चाहिँ कुन चाहिँ फर्मुला युज हुँदैछ त्यो हेर्दै चाहिँ तिमीहरूले त्यो let me do yourself solve गर। सायद चार पाँचवटा let me do yourself होला, त्यसलाई सल्भ गर्नु तिमीहरूले प्रत्येक सेक्सनमा। तिम्रो let me do yourself वानमा चाहिँ तिम्रो सिम्पल इन्ट्रेस्ट खोज्ने छ भने टूमा तिमीहरूको प्रिन्सिपल खोज्ने हुन्छ, थ्रीमा रेट अफ इन्ट्रेस्ट खोज्ने हुन्छ, फोर्थमा टाइम खोज्ने हुन्छ, फिफ्थमा एमाउन्ट खोज्ने हुन्छ र सिक्स्थमा सायद तिमीहरूको जम्बल्ड हुन्छ सबै। त्यो कुन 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 फर्मुला लाग्छ त्यो तिमीहरूले आफै छुट्याएर गर्नुपर्ने हुन्छ। त्यो सबै तिमीहरूले चाहिँ राम्रोसँगले त्यसमा सिक, त्यहाँदेखि चाहिँ कहाँ प्रब्लम हुन्छ मलाई इन्फर्म गर तिमीहरूले। Thank you, stay safe.